भन्दै थियो तिमीहरू त्यहाँ जाने र त्यो भिडियो।
के त कुरै हुँदैन। हामी चाहिँ बौद्धेश्वर झरनामा आएको आज शनिबार।
Good Saturday, day out. You know day out? You know day out? तल जालास् के?
देखाएको के
र त्यो घिउ चाहिँ कसको के को हो त्यो घिउ?
बौद्धेश्वर झरनाबाट खिचेको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शक महानुभावहरू, तपाईँलाई स्वागत छ।
मान्छेपुरीको भला
you तपाईँहरूलाई स्वागत छ।
you know भला नेपालीमा के भन्छ थाहा छैन।
बुझ्नुभयो?
केलाई के बोलेर
You know भने होइन त अनि के भन्यो अनि?
लाग्छ त्यो भने होइन कि मैले।
अनि के भन्यो त नि? अनि के
You know that. छाता नलिएर आएको दिन पानी पर्छ, छाता लिएर आ भनेर आज थाहा पाएर होला पानी परेको।
हामीलाई देख्न हेलो गर यहाँ
कसलाई भिडियो ल बिस्तारै।
देखाएको छु मैले।
निसाको त्यो अस्ति रोजिराखेको सिम्पल मान्छेको गालामा पिम्पल
कस्तो राम्रो है, वा कस्तो दामी
क्या त उता त्यो सेपहरू भने रहेछ भएन क्या।
आउँछ रे।
परी आयो तिमीको त्यो।
हो भने। अनि मान्छेले माया नै दिएन भने पहिले जान्दैन नि कति धेरै डिफ्रेन्ट भइसक्यो कि।
त्यहाँ हेर पुल
मैले त त्यो पहिल्यै देखेको। अनि ऊ त्यो
देखेरै आएको हो भन्न।
अनि आम्मामा उयो ढुङ्गा नै चेन्ज भयो क्या।
म त नि पहिला त्यस्तो थियो र
थिएन त नि अनि
होइन, हामीले याद नगरे होला।
है।
यताबाट आइदिएन पानीको ऊ त यहाँसम्म आहा है।
देख्न सक्नुहुन्छ बौद्धेश्वर झरनाको नजारा।
वाउ कस्तो
देखिस् देखिस्। उता त्यस्तो नि थिएन रहेछ। त्यतातिर हेर्न कति धेरै डिफ्रेन्ट छ पहिलाको भन्दा।
त्यताको पूजा गर्ने मात्रै बना होला नि त।
आइज नानीहरू तल हेरौँ त। आमामा
यहाँबाट हेर्नु कस्तो राम्रो देख्छ ऊ त्यो है
आमा
के हो यो बाबा नाङ्गो भुटुङमै त
तिमीहरू त के नाङ्गे भुटुङ्गे छौ त।
थोरै खिचौँ, अहिले मान्छे धेरै हुन्छ क्या।
नजारा देख्न सक्नुहुनेछ यहाँ। पानी त्यहाँको त्यो झरेको पानीले गरेर यहाँ त पानी आएको जस्तो भइरहेको छ क्या। हेर न। अरे वा
हेर मोबाइल त पुरै भिजेछ।
हेर्दै
हातमा सुनको बालो, गुचीको चस्मा कालो, जाने भए माया घुमेर।
कालो जाने भए जाउँ
क्यामेरामा सब पानी पस्यो।
हेर यहाँ सबै यस्तो भएको छ। पानी पसेर आमा क्यामेरा त के हो यो? देख्न सक्नुहुनेछ यहाँ। हेर त्यहाँ भिजेर मान्छेहरू फोटो बनाइरहेको छ। म त पुरै भिजेको मरेँ नि। नजारा यतातिरको नजारा देखाउँदैछु क्या म। यो क्यामेराको पानी पुस्छ। कस्तो आयो होला अहिले त राम्रै आएर।
खै एकचोटि हेरौँ।
हामी कहाँ तलदेखि यहाँ माथि आइसक्यौँ। अब त के छ र हौ यति जामु, म हिँडिहाल्छु नि। त्यही पनि मैले बदाम जुस खाएको, मलाई त एनर्जी आइसक्यो। यति उकालो त म त फुइ फुइ फुइ।
दौडिन्छु भन्न।
अनि मलाई बेर लाग्दैन
लुगा।
भन्नु।
I need this love.
हिँड्न नसक्नु भएको भिडियो बनाइदिएँ मैले त। नि कस्तो राम्रो इन्द्रेणी देखियो यहाँ। वाउ, झरीपछिको नजरा देख्न सक्नुहुनेछ झोर टोखाको। अब हामी फर्कियौँ, बाई बाई। या स्याङ्गो स्याङ्गो भनेर खोइ कहाँ गयो त्यो प्लेन?
ऊ टुप्पा ओह्रालिसक्यो, प्लेन खोजेर बस्छ।
गइसक्यो? ए देख्दैन नि त अनि।
बत्ती पिलिक पिलिक बाले।
कस्तो राम्रो छ यतातिर हेर्नु न, कोही कस्तो दामी देखेको।
म
ओ नजरा
त्यहाँ फोटो नि राम्रो देख्छ होला।
देख्दैन, कति नराम्रो देखेको। हामीलाई गाडी नै आएन, हामी जानुपर्ने थियो, 2 घन्टा लाग्ने भयो अब। हेत्तेरिका 9 बज्ने भइहाल्यो, पानी परेछ।
सोचे झैँ दिन आउँदैनछ।
यतातिर देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो घर चुटुक्क चुटुक्क परेको, बस्ने ठाउँ है त्यो, खाजा खाएर बस्ने ठाउँ हो वास्तवमा, त्यो घर होइन है गाइज।
भविष्य घर घर होइन कटेरो हो।
हेर्नुहोस् गाइज, देख्न सक्नुहुनेछ पाटनको नजारा। ए
पाटनको नजर
ओइ म बोलाइसक्यो अब।
पाटन लैजाने बेला भयो तँलाई, त्यही भएर आफैले सम्झिए पाटनको नजर
ओइ म पाटन जान्छु। झोर टोखा।
मैले यो गीत भन्न लागेको र नि तैँले गरेर बिर्सेँ चस्मा लाएर।
यहाँ कहिले पाइलटलाई क्याप्टेन भन्छ यो के भयो हो यो कहिले टोखालाई म त अनि पाटन भन्छु त अनि।
ल कहिले टोकालाई पाटन जाने बेला भयो,
ए म जाने बेला भइसक्यो अब मलाई लाँदा हुन्छ, पाटन लाँदा हुन्छ मलाई।
बोलाउँछु आउँछु। हुन्छ हुन्छ।
थोरै थोरै म गइसकेँ।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, जाने भए जाऊ माया घुमेर आऊ माया।
गुच्चीको चस्मा कालो, जाने भए जाऊ माया, घुमेर आऊ माया।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै होलान् हाम्रा बाबा लिन आएका।
कस्तो
अलि बढी है क्या, के यति ठिक्क भए
हामी चाहिँ गाडी कुर्नलाई बसेको यहाँ बस्न आएर तनाव टुकटुक गरेर।
भएन नि त। तैँले मलाई आज मार्ने हो है, हँसाएरै मार्ने हो कि?
यहाँ म त यहाँ कहाँ टुकटुक गरेर हामीलाई छोएर करायो मान्छे पो आएर रहेछ।
यो छाता पछाडि नै राखौँ कि क्या हो नि?
हेत्तेरिका, यत्तेरीमा टोक्ने के भयो हामीलाई आज?
के हामीले चटपटे मात्रै खा हो त।
खाना त त्यस्तो केही पनि खा जस्तो लाग्दैन। पानी पनि परे होइन, हेर्ने यहाँ चाहिँ छाता उडेर बसिरहेको छ, कोही छाता उडेको छैन।
कस्तो गाडी आयो पानी परे।
एक दुई सिता त हो नि, छिटा सीता होइन छिटा। बस्नै आउँदैन, सबै आफ्नै आफ्नै प्राइभेट मात्रै आउँछन्। फेरि म यहाँ अर्कै बोल्न सक्छु, अलिक सोचेर बोल्नु।
त्यही भएर सोचेर म त्यही भएर सोचेको थिएँ यसले के बोल्दैछ भनेर।
भन्दा आफ्नो पर्सनल गाडीहरू मात्रै आउँछ, हाम्रो लागि आएन।